नमस्कार, म डिल्लीराम खनाल। म अहिले झापा छु र विशेष गरी दुई तिनवटा कुरामा बोल्नै पर्ने भयो र म स्थलगत अध्ययनको लागि पनि यहाँ छु। खास गरी अहिले जुन सीमानाकामा 100 रुपियाँ बढीको चाहिँ मूल्य पर्ने कुनै पनि सामग्री भन्सार तिरेर मात्रै ल्याउनु पर्ने भन्ने कुरो जुन आएको छ, यो बारेमा भित्री कुरो निकै गम्भीर रहेछ। यो चाहिँ गर्नै पर्ने काम रहेछ होइन। जस्तो यी कुराहरू अझ मैले गहिरो रूपमा चाहिँ यहाँका बुद्धिजीवी, व्यापारी, व्यवसायी, साथीभाइ, इष्टमित्र र पारिपट्टिका चाहिँ व्यापारी व्यवसायीहरूसँग पनि मैले यो बुझ्ने क्रम जारी छ र एकदम निकै डरलाग्दो काण्ड भएको कारणले गर्दाखेरि यी कुराहरू भएका रहेछन् र मैले त्यसलाई चाहिँ वास्तविकता के हो र हामी चाहिँ खुल्ला सीमा छ यो होइन, यसमा चाहिँ व्यापक अहिले जति कडी कडाउ गरिएको छ यसले पनि नपुग्ला। अब व्यापक रूपमा जति पनि हामीसँग सीमा जोडिएका दुई मित्र राष्ट्रहरू छन्, असाध्यै कडी कडाउ नगरी चाहिँ न मित्र राष्ट्रको लागि राम्रो न हाम्रा लागि राम्रो। यो असाध्यै यो गम्भीर कुरो भएकाले सायद म बेलुकासम्ममा अर्को भिडियो लिएर आउनेछु। र अर्को कुरो के हो भन्दाखेरि म झापा मेरो घरायसी काम पनि हो, त्यो कारणले पनि आएर सँगसँगै सेनाले विज्ञप्ति पनि एउटा निकालेको छ, त्यही डरले हो कि क्या हो भन्ने कुरा भयो। म काहीँ कतै यो झापा आउँदा जोगिने पनि होइन। जस्तो चैत 15 को गत साल त्यो चैत 15 को घटनालाई लिएर दुर्गा प्रसाई पनि आसामसम्म पुगेको चाहिँ नि हामीलाई थाहा छ र त्यहाँबाट अब दुर्गा प्रसाईलाई अब त्यहाँ ल्याइयो त्यहाँबाट र विश्वका विभिन्न मुलुकमा होइन जहाँसुकै गए तापनि अहिलेको समयमा राज्यले चाहँदाखेरि त्यो जहाँबाट पनि उठाएर लिएर आउन सक्छ। त्यसका लागि चाहिँ झापा आएर चाहिँ हुने त्यस्तो नहुने भन्ने कुराहरू होइनन्। र विशेष गरी मैले विनम्रतापूर्वक आग्रह गरेँ राज्यलाई चाहिँ अनावश्यक दुःख दिने होइन र अनावश्यक चाहिँ राज्यको चाहिँ खर्च पनि गराउनु चाहिँ एउटा सचेत नागरिकले चाहिँ त्यो गराउनु हुँदैन। र मलाई त्यस्तो कहीँ कतै त्यस्तो रिपोर्टिङ सिपोर्टिङ त्यस्तो केही परेको छ भनेदेखि चाहिँ विनम्रतापूर्वक आग्रह गरेँ मैले। मेरो 9851026574 नम्बर लागेन भने वाट्सएप गर्दा हुन्छ, ल यो ठाउँमा आइदिनु है भन्दाखेरि म आइहाल्छु, त्यो दायाँ बायाँ त्यो गर्ने कुरो भएन। र अब अहिले मुख्य कुरो के देखियो भन्दाखेरि सुकुम्बासी बस्तीका जुन कुराहरू छन् र अहिले जुन सामाजिक सञ्जालमा चाहिँ बाहिर जुन देखिएका छन्, यो बाहिर देखिएको मात्र होइन, भित्री अन्तरकुन्तर या धेरै छन्। विशेष गरी त यो के हो भन्दाखेरि सुकुम्बासी भन्ने बित्तिकै यो एउटा भोटको राजनीति पनि नराम्रोसँग झाँगिएको हामीले देखेका छौँ। र अहिले चाहिँ सार्वजनिक यो जुन ठाउँहरू छन्, जस्तो काठमाडौँमा चाहिँ अब यो खोलाका किनारलाई नै गिद्धे दृष्टिले हेरिन्छ होइन, र विशेष गरी मुलुकका अन्य अन्य भागमा पनि यो अतिक्रमण चाहिँ व्यापक रूपमा भएको छ र जति पनि सरकारी जग्गा जमिनहरू चाहिँ अतिक्रमणमा परेका छन्, राज्यले चाहिँ त्यसलाई तुरुन्तै चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेको अतिक्रमणकारीहरूलाई चाहिँ त्यहाँबाट विस्थापित गर्नैपर्छ। रह्यो कुरो सुकुम्बासीको। अब विशेष कुरो के हुँदो रहेछ भन्दाखेरि सुकुम्बासी भन्ने बित्तिकै भूमिहीनलाई जनाउँछ, जसको कहीँ कतै केही उनी छैन, टेक्ने ठाउँ पनि छैन, समाउने ठाउँ पनि छैन। र राज्यले चाहिँ खाली रहेका जग्गाहरू जुन हुन्छन् त्यो ठाउँलाई पनि व्यवस्थापन समयमा गर्न नसकेको कारणले त्यहाँ गएर चाहिँ अतिक्रमण गर्ने क्रम चाहिँ यो जारी नै थियो विगतदेखि। र खास कस्तो भन्दाखेरि सुकुम्बासी पनि त्यहाँ तीन चरणमा वर्गीकरण गर्न सक्ने अवस्था मैले देखेको छु। जस्तो राजधानीमै तपाईँको चाहिँ निकै आनाकै करोड करोड पर्ने ठाउँमा चाहिँ दुई चारवटा घर भएकाहरू होइन, र विशेष गरी उपत्यका बाहिर काठमाडौँमा घर दुई चारवटा भएकाहरू पनि त्यहाँ आएर बस्ने र घर भाडा लाउने, र अर्को वर्ग भनेको चाहिँ उपत्यका बाहिरबाट बाहिर चाहिँ जग्गा जमिन हुने, तर उपत्यकामा पनि ल नि त मिचिहालौँ भन्ने हिसाबले चाहिँ नि अलिकति ठाउँ ओगट्ने, यो एउटा। र अर्को वर्ग चाहिँ जुन छ वास्तवमा साँच्चै नै भूमिहीनै हो। अब यो के खेल खेल्दा रहेछन् यो सुकुम्बासी चाहिँ तपाईँको चाहिँ यो महासङ्घ भन्छन्, सङ्घ भन्छन् होइन। अब यिनीहरूलाई के छ भन्दाखेरि यिनीहरूलाई विशेष गरी सबैलाई भन्दिनँ, तर अधिकांश यिनीहरू चाहिँ भूमाफिया नै हुन्। यो भन्दाखेरि चाहिँ मानहानि मुद्दा सुद्धा के के लाउँछन् भने भोग्न म तयार छु, यी माफियै हुन्। नत्र दूर दराजबाट होइन बिचरा यसो अवसरको खोजीमा राजधानी छिरेका यसो चाहिँ होइन ठेला मकै पोल्ने आदि इत्यादिलाई यो ठाउँ चाहिँ सरकारी जग्गा हो, यहाँनिर चाहिँ अब बस्नुपर्छ भन्ने कहाँ सरकारी बिचरा त मकै चाहिँ पोल्न थाल्यो भने ठेला ठेलोस् कि अनि कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खाली जग्गा छ त्यो खोज्दै हिँड्न उभ्याउँदैन। र एउटा गिरोहले यो वर्गलाई के गर्छ भने ल है हामी चाहिँ सुकुम्बासी महासङ्घको फलानु, हामी ढिस्कानु, यहाँ त्यहाँ तपाईँ यसरी यहाँ बस्नु भएको छ, तपाईँको लागि हामीले यो ठाउँ छुट्याइदिएका छौँ भनेर चाहिँ त्यहाँ लिएर आउने। त्यहाँ लिएर आइसके पछाडि मासिक रूपमा चाहिँ लेभी पनि उठाउने कतिपयले त्यो गर्दा पनि रहेछन्। र वार्षिक रूपमा अलिकति सरकार नयाँ आयो कि ल सरकार नयाँ आयो अब भत्काउँछ है भनेर कृत्रिम चाहिँ डर र त्रास देखाएर यसका लागि अब प्रतिकार गर्नुपर्छ कुनै के के भन्दै विभिन्न नाममा चाहिँ नि तिनै बिचरा सोझा गरिब गुरुबाहरूसँग चाहिँ पैसा पनि सङ्कलन गर्दा रहेछन्। अब यी कुराहरू त सामान्य भएर अर्को एउटा सुकुम्बासी बस्ती आसपासमा एक किसिमको एउटा त्रासको पनि सृजना चाहिँ भएको छ। यो कतिले अनुभव गर्नुभएको छ। जस्तो म पनि कुनै चाहिँ सुकुम्बासी बस्ती छेउमा बस्छु भने त्यहाँ के हुँदो रहेछ भन्दाखेरि ए यो ठाउँमा आइजन भन्दा रात अलिक पऱ्यो भने नाइ त्यता त आउँदिनँ, त्यो सुकुम्बासी बस्तीको बाटो पर्छ भन्छन्। भनेपछि एक किसिमको चाहिँ भय डर त्रासको पनि चाहिँ वातावरण चाहिँ त्यहाँ चाहिँ सृजना भएको चाहिँ मैले पनि अनुभव गरेको छु। र विशेष गरी चाहिँ यो अलिकति पढे लेखेका टाठा बाठा यो सोझा साझालाई थाहै हुँदैन। र अब अहिले चाहिँ सुकुम्बासी महासङ्घका अध्यक्ष पनि एरेस्ट भयो भन्ने कुराहरू सुन्नमा आयो। अब गर्नु पर्यो के भन्दाखेरि जस्तो सुकुम्बासीहरूलाई अहिले होटलमा राख्ने काहीँ के व्यवस्थापन गर्ने आदि इत्यादि भन्ने कुराहरू आइरहेका छन् होइन, त्यो ठिक छ, जनतालाई बिचल्ली पार्नु हुँदैन, यो कुरोमा चाहिँ हामीले विरोधका लागि विरोध पनि गर्नु हुँदैन। र विशेष गरी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यदि सरकारले राम्रो काम गर्छ भने यो पार्टी त्यो पार्टी दायाँ पार्टी बायाँ पार्टी हेर्ने कुरो भएन, सकारात्मक काम गर्छ भने विरोधका लागि विरोध चाहिँ म चाहिँ गर्दिनँ, किनभने राम्रा कामलाई राम्रै काम गऱ्यो है टोली हो भनिदिनुपर्छ। र तपाईँहरूलाई एउटा यो सुकुम्बासीकै विषयमा अर्को एउटा घटना मैले सम्झिन्छु। जस्तो तपाईँहरूले कतिको याद गर्नुभएको छ, भूकम्प गएको समयमा कतिपय मानिसहरू चाहिँ टुँडिखेल रत्नपार्क जस्ता चाहिँ लगायतका चाहिँ खुल्ला ठाउँमा चाहिँ मानिस चाहिँ तपाईँको चाहिँ पाल टाँगेर बसेको अवस्था थियो। केही समाजसेवीहरूले चाहिँ त्यहाँ खाना नै लिएर होइन खाना वितरण गर्ने अनि सरसफाइ गरिदिने त्यो किसिमको चाहिँ काम पनि त्यहाँ भएको थियो र त्यसमा काहीँ न काहीँ म पनि संलग्न भएको थिएँ। र कस्तो दृश्य देखियो भन्दाखेरि जस्तो टुँडिखेलमै चाहिँ ल खाना आयो भन्दाखेरि हर चाहिँ तपाईँको चाहिँ आउनु सबैभन्दा पहिले बिचरा ती सोझा निमुखाएर जो छन् उनीहरूलाई कति बेला खाना आउँछ कसले ल्याइदिन्छ नि थाहा छैन, भइदिन्छ के भन्दाखेरि अनि त्यो लाइनमा बस्ने चाहिँ हतार हतार पहिले घाँटीमा चाहिँ तपाईँको चाहिँ दाम्लो दाम्लो सिक्री लगाएको छन्, अनि गाडी पनि करोड करोडका उता साइडमा राखेका छन्, अनि औँठी पनि त्यही किसिमका उनीहरू पहिले। अनि एलपी भानु शर्माको समूह एकपल्ट टुँडिखेलमा चाहिँ नि सरसफाइको लागि त्यो टोली आएर छ, अब भित्र चाहिँ टोलीहरू चाहिँ तास खेलेर बसिरहेका छन्, उतापट्टिको चाहिँ तपाईँको चाहिँ त्यो पालमा चाहिँ सरसफाइ गर्दाखेरि ओहो ल यता हाम्रो पनि पाल यता निकै फोहोर छ यता पनि सफा गरिदिनु अरे, आफूले गर्दा हुँदैन। भनेपछि हामी केही सबैलाई त भन्न मिल्दैन, केही नेपालीहरू यति नकच्चारा भइसकेका छौँ, योबाट हामी माथि चाहिँ उठ्नै सकेनौँ कि। जस्तो काठमाडौँकै तपाईँको चाहिँ क्षेत्र नम्बर 2 बाट राजसभाबाट निर्वाचित हाम्रो सुनिल केसी भाइ छन् त्यहाँ, ती भाइले चाहिँ त्यो कोभिडको समयमा भूकम्पको समयमा पनि अनवरत रूपमा चाहिँ नि त्यहाँ खटेकै हो। खटिसके पछाडि अनि मैले पनि भन्थेँ कहिलेकाहीँ चाहिँ ए सुनिलजी यहाँ यस्तो यस्तो छ, यहाँ पनि यसो सकिन्छ भने गरौँ भन्दा त्यो फोन चाहिँ तपाईँको चाहिँ नि बाटोको म्याद जति हो जस्तो 2-5 मिनट 8-10 मिनट जति हो टुप्लुक्क लिएर आउने। र केही चाहिँ समाजमा चाहिँ तपाईँको चाहिँ नि समाजसेवी कहलिएकाहरू आदि इत्यादि जो जो छन् नि उनीहरू मलाई पनि फोन गर्थे, त्यो बुझाएर छन् खनाल मार्फत पनि चाहिँ नि वितरण भइरहेछ भन्दाखेरि निकै अब मभन्दा आर्थिक होइन हैसियत निकै माथि भएका उनीहरूले पनि चाहिँ हाम्रो पनि टोलमा यस्तो यस्तो छ यहाँ त्यहाँ, तर मिडियामा चाहिँ के भन्ने नि मैले यतिलाई दिएँ उतिलाई दिएँ यहाँ त्यहाँ गरेर दिन चाहिँ केही पनि नदिने रहेछन् टोलीहरू। अनि ल है खनालजी भन्ने, अब मैले पनि भन्ने कसलाई भन्दाखेरि के टङ्क श्रेष्ठ हुनुहुन्छ चाहिँ त्यहाँ बानेश्वरमा, काका यहाँ यस्तो यस्तो भएर छ है भनेपछि ल के कति परिवार हो त्यो लागत गर्ने टक्क चाहिँ गाडीमा ल्याउने अनि उहाँ हामी आफै नै वितरण गर्न जान्थ्यौँ। र सुनिल भाइको पनि ठ्याक्कै त्यो थियो बानी। एक दिन चाहिँ कस्तो भयो भन्दाखेरि कोभिडकै समयमा सुनिल भाइले चाहिँ त्यो कोटेश्वर विशेष गरी त्यो मनरा फाँटतिर अनि तिनकुने त्यो खुल्ला चौर लगायतका चाहिँ दुई चार ठाउँमै तपाईँको चाहिँ नि खाना चाहिँ त्यो त्यहीँ बनाउने अनि ती चाहिँ गर्ने कि, जस्तो त्यो आकाशे पुल छ नि त्यो जडीबुटीको, त्यहाँभन्दा दक्षिणपट्टि त्यो नहरे फाँट भन्छ, त्यहाँनिर पनि चाहिँ एउटा पार्टी प्यालेसलाई नै त्यो प्रयोग गरेर चाहिँ त्यहाँ खाना चाहिँ व्यापक चाहिँ वितरण गरेको अवस्था थियो। अब एक दिन चाहिँ सुनिल भाइले के भन्यो भन्दाखेरि, दाजु पेप्सी कोलामा पनि सुरु गर्नुपर्ने भयो। ए हुन्छ, गरिदिउँ नि त, गर्दा हुन्छ त, केही फरक पर्दैन, त्यो लक्षित वर्गलाई चाहिँ होइन खाना वितरण गर्नु अपराध होइन भन्ने हिसाबले चाहिँ कुरो गरिसके पछाडि त्यहाँ के हो भन्दाखेरि मासुको आइटम पनि राख्नु पर्ला जस्तो छ दाइ। ए मासु त नराखौँ सुनिलजी, मासुको आइटम त किन राख्नु पर्यो भने राखिदिउँ न, के हुन्छ बाबा। जुन वर्गलाई चाहिँ तपाईँको चाहिँ लक्षित गरेर चाहिँ त्यो पेप्सी कोला त्यो टाउन प्लानिङ एरियामा चाहिँ सुरु गरेको थियो, राम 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 राम, त्यही चाहिँ तपाईँको चाहिँ टुँडिखेलको चरित्र त्यहाँ पनि देखियो। मासु छ भनेपछि त ओहो करोड करोडको गाडी यसरी चाबी पो हल्लाउँदै आउने बाबा, चाबी हल्लाउँदै आउने, गाडी त्यहाँ राख्ने, लाइनमा बसेर खाना खाने। अब यो किसिमको हरकत गर्न थालेपछि हाम्रो समाजको चाहिँ यो चेतनाको स्तर कता जाँदैछ, नैतिकताका कुराहरू आउँछन्। यो नैतिक पतन हुने काम किन गरिरहेछौँ हामी? सकेको दिने हो, जस्तो हस्त स्वभाव दानम भन्छ, हातको स्वभाव भनेको दान हो। र कहिलेकाहीँ यस्तै चाहिँ सङ्कट पर्दाखेरि मलाई नाम नभन्नु भन्छन्, यो दाताहरूले चाहिँ यो एक हातले दिएको अर्कोले चाहिँ नदिनु भन्छन्। जस्तो अब मलाई बिहान हङकङमा हुनुहुन्छ उहाँ, एउटा माडवारी समुदायको हो, बिहान बिहानै चाहिँ चराचुरुङ्गीलाई, कुकुरलाई, गाईलाई खुवा है खुवा भन्नुहुन्छ। अनि मानवीय सङ्कट आयो आदि इत्यादि भन्दाखेरि के गर्ने भन्दाखेरि ल कति गाडी पठाउनु पर्ने के के नाम चाहिँ भनिस् भने चाहिँ ठिक हुँदैन है, यो एकदम गोप्याउनुपर्छ दान भन्ने कुरो, यो दिएको कुरो चाहिँ यो हल्ला गर्नु हुँदैन भन्ने कुराहरू पनि उहाँले गर्नुहुन्छ, पटक पटक सम्झाउनुहुन्छ। अब पेप्सी कोलामा त्यो दृश्य देखिसके पछाडि मैले ठ्याक्कै सम्झेँ, एकजना काभ्रेको मित्र हुन् प्रभुराम पन्त, अहिले ऊ पनि राष्ट्रवादी नै लागेको छ केटो, पहिले माओवादीतिर बुरुक बुरुक गरेर उफ्रिन्थ्यो, ए धेर नउफ्री, यो धेर उफ्रेर केही हुँदैन केटा, आफ्नो गरी खाने हो, पार्टी सार्टी भन्ने कुरो चाहिँ चुनावमा चाहिँ इच्छा लाग्यो भने भोट दिने हो भनेको गर्दा गर्दा अहिले राष्ट्रवादीतिर गएछ केटो। खै केही छैन त, उसको स्वतन्त्रताको कुरो हो। ए प्रभुराम हजुर के हो यार केटा, यहाँ त बर्बाद भयो नि। के बर्बाद भयो? बिचरा सुनिल भाइले चाहिँ नि यसरी चाहिँ नि यहाँ खाना गरिदिए, हेर्न 10 लाखका 15 लाखका चाहिँ नि सुनका चाहिँ सिक्री घाँटीमा बेरेर करोड करोडका गाडीका चाबी यसरी चाहिँ औँलामा होइन हल्लाउँदै त्यो आइराखेका छन्। हेर्न 2-2.5 तोलाका सुनका चाहिँ औँठी उस्तै अब यहाँ ब्रासलेट, यस्तो मान्छेले के गरे भने ए खनाल तेरो पनि बुद्धि पुगेन छ, किन के गर्नु पर्यो त्यस्तो गर्ने, फेरि सबैभन्दा अगाडि चाहिँ उनीहरू नै बस्ने। अनि त्यो गर्नेको चाहिँ के गर्नु अरे भने त्यो सुनको त्यो सिक्री पनि लुट्नु अरे, होस् नि, किनभने त्यो वर्गलाई होइन नि त, त्यो त वास्तवमा साँच्चै पीडित वर्गलाई चाहिँ लक्षित गरेर चाहिँ नि त्यो खानाको व्यवस्था गरेको थियो कि सुनिल भाइले। अनि त्यो औँठी पनि लिने, अनि के गर्नु लिएर हो त्यो बिक्री गर्ने, अनि बाँकी रहेका पीडितहरूलाई चाहिँ त्यो आएको पैसाले खुवाउने भन्ने कुरो चाहिँ भएको थियो। त्यो पनि मलाई चित्त बुझाएको छ। मैले सुनिल भाइलाई भनेको थिएँ, ए सुनिल भाइ यो त अति भयो, यति गर्नु होइन दाजु छोडिदिनु, अब खाना आउने जसो आयो भने खाउँ न, हामीले खानाको लागि गरे होइन, त्यो पीडितहरू चाहिँ बिचरा पछाडि भयो नि त, ठिक छ दाजु नपुगेको पकाउँला भन्ने चाहिँ अब कुराहरू भएको थिए। त्यस्तै अहिले मैले यसो सम्झेँ, जसका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजधानीमै चाहिँ महल ठड्याएर बसेका छन् र चाहिँ तपाईँको चाहिँ के छ भने राजधानीलाई कुरूप बनाउनुको निम्ति चाहिँ तपाईँको जो जो चाहिँ संलग्न भएका छन् र त्यहाँ सुकुम्बासीमा चाहिँ त्यो बस्ती बसालेका छन्, हो तिनीहरू कति सालदेखि चाहिँ त्यहाँ बसे। अब यो सरकारी तथ्याङ्क छँदैछ, जसको चाहिँ घर जग्गा जमिन प्रशस्तै छ, तर सुकुम्बासीमा चाहिँ तपाईँको सुकुम्बासी भएर चाहिँ बस्ती बसाउने, अनि तपाईँको चाहिँ छेउछाउका चाहिँ बस्तीमा पनि डर र त्रासको चाहिँ वातावरण सिर्जना गर्ने, फोहोरको चाहिँ तपाईँको चाहिँ दुर्गन्ध चाहिँ उत्तिकै होइन। अब यो महामारी चाहिँ एउटा बिराउने शाखा बिराउने हुन्छ र तिनीहरूबाट जस्तो चाहिँ कस्तो हुन्छ भने सरकारले कुनै पनि सरकारी जग्गा कुनै पनि कम्पनीलाई चाहिँ तपाईँको लिजमा दिन्छ, त्यो त कानुनी व्यवस्था छ। जस्तो भृकुटी मण्डपको जग्गा चाहिँ कसैलाई चाहिँ लिजमा दिए बापत जस्तो राज्यलाई यति चाहिँ बुझाउनु पर्छ है मासिक भनिन्छ नि, हो त्यस्तै गरी जसको चाहिँ जग्गा जमिन छ र त्यहाँ आएर चाहिँ तपाईँको चाहिँ ओगटेर बसे, हो तिनीहरूको सुरुदेखि त्यो चाहिँ जस्तो थापाथलीकै कुरा गर्ने हो भने थापाथली वरिपरि चाहिँ सरकारी चाहिँ जग्गा जमिन होइन, त्यो कति छ, एक स्क्वायर फिटको चाहिँ कति चाहिँ निर्धारण गरेको छ राज्यले होइन, त्यो असुल उपर गर्ने यिनीहरूसँग छाड्नु हुँदैन। यिनीहरूलाई चाहिँ त्यो छाडियो भनेदेखि के छ भने भोलि अर्कोले पनि त्यो किसिमको चाहिँ हरकत गर्न सक्छ। र ती जो जो हुन् ती सबैसँग चाहिँ सुरुदेखिको चाहिँ के छ भन्दाखेरि त्यो त्यहाँ हडपेर बसे बापतको सम्पूर्ण रकम एकमुष्ट चुक्ता गर्ने, उठाउने, होइन भनेदेखि मुद्दा चलाउने, तपाईँको खोरमा लगेर हालिदिने नि, जागिन्छन् नि, हेप्ने राज्यलाई खेलाइ हेलचेक्राइ गर्ने, खेलाइची गर्ने। त्यसो भए हुनाले ती जो सम्पन्न परिवार जो जो छन् ती त्यो माफियाहरूबाटै, माफियै हुन्, माफियाबाट सञ्चालित भन्दा पनि माफियाकै चाहिँ नायकहरू हुन् तिनीहरू, तिनीहरूबाट सबै असुल्ने। र जो भूमिविहीन छन् हो ती भूमिविहीन भएका वास्तविक चाहिँ तपाईँको चाहिँ सुकुम्बासी जो जो छन् होइन, तिनीहरूको चाहिँ त्यो तथ्य तथ्याङ्क त्यो समस्या छैन निकाल्न। र तिनीहरूलाई चाहिँ त्यो अदाय यिनीहरूबाट चाहिँ अदाय गरिएको चाहिँ तपाईँको चाहिँ पैसाले ती भूमिहीन चाहिँ तपाईँको चाहिँ वास्तविक सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। र रह्यो कुरो चाहिँ खाना खुवाउने र लजिङ फुडिङको चाहिँ जुन व्यवस्था चाहिँ जुन भनिएको छ हो, त्यो पैसा पनि राज्यले किन खर्च गर्ने, यिनीहरूसँगै अदाय गर्ने। र त्यहाँनिर चाहिँ तपाईँ जुन जुन ठाउँमा चाहिँ त्यो डोजर चलेको छ त्यो पनि सरकारी खर्च हो, त्यो चाहिँ तपाईँको चाहिँ डोजरको त्यो अपरेटरको आदि त्यहाँ जे जति चाहिँ खर्च लाग्छ र त्यहाँ चाहिँ खटिएका कर्मचारी सुरक्षाकर्मी जो जो चाहिँ छन् उनीहरूलाई चाहिँ के छ भन्दाखेरि ती चाहिँ हडप्ने जो जो छन् होइन, ती हडप्नेहरूबाट चाहिँ रकम असुल गर्ने र चाहिँ त्यो दिन जस्तो नेपाल सरकारले प्रहरीलाई चाहिँ छुट्याइदिएको चाहिँ कर्मचारीलाई छुट्याइदिएको पैसा जे जति छ त्यो नियमअनुसार तलब आइहाल्छ र त्यो दिन खटिएको चाहिँ अतिरिक्त तिनीहरूबाटै चाहिँ असुल उपर गरेर चाहिँ त्यो दिनको चाहिँ तलब बराबरको चाहिँ त्यो प्रहरी र चाहिँ कर्मचारीहरूलाई थप दिनुपर्छ भन्ने चाहिँ मेरो एउटा सानो सुझाव पनि हो। र मलाई चाहिँ के कस्ता कस्ता मान्छे चाहिँ आउँदो रहेछन् भन्दाखेरि एक दिनको चाहिँ घटनाहरू म चाहिँ त्यही थापाथली सुकुम्बासी भन्दा थोरै पूर्व उत्तरपट्टि बस्थे, यो कुरिया गाउँ भन्छ। एक दिन चाहिँ एउटा दिपेश पौडेल भन्ने भाइ हस्याङ फस्याङ गर्दै बिहान बिहानै आयो। के भयो दिपेश? दाजु ल ल उठिहाल्नु त, ल आइहाल्नु त। कहाँ आउने दाजु? ऊ त्यहाँनिर पाइँदो रहेछ, 8-10 वटा बाँस ल्याइहाल्नु त यहाँ थापाथलीमा चारआना जग्गा चाहिँ त्यहाँ उ गरिहालौँ त, म चारआना तपाईँ चारआना, त्यहाँ मेरो कुराकानी भएको छ, एउटा त्यति टहरो बनाएर बसिहाल्नुपर्छ। को भन्छ त गाँठे? के भन्ने त्यो दमकमा चाहिँ नि पुग्दो खाएर सकिँदैन। त्यस्तो मान्छेहरू पनि अब चाहिँ त्यहाँ गएर अब हडापेर बस्नु भन्छ, लो भाइ यो बिहान बिहानै चाहिँ यस्ता कुरा लिएर आइस, अबदेखि चाहिँ नआउनु है, मलाई चाहिए पनि छैन भन्ने। भनिसके पछाडि अब यो त कस्तो भयो भन्नुहुन्छ भने जो गाउँको अगुवा उही बाटो हगुवा भने जस्तो यो किसिमको चाहिँ तपाईँको चाहिँ चर्तीकाला पनि देखाउने मान्छेहरू पनि भेटियो। अब सकेको दिने हुनेले नहुनेलाई होइन सकेको सहयोग गर्नु भनेको यो अपराध होइन। तर तपाईँको कस्तो हुन्छ भन्दाखेरि होइन के गर्छ, ए सरकार त एउटा आउँछ अर्को जान्छ, हामी भने सुकुम्बासीका चाहिँ अध्यक्ष कोनि के यति वर्षदेखि उति वर्षदेखि यहाँ त्यहाँ भनेको छ। प्रकृतिको पनि आफ्नो एउटा नियम छ। जस्तो म त्यहीँ हुँदाखेरि पनि भन्नुहुन्छ त्यहाँ, ए खनाल भाइ लैआएर त्यहाँ यतापट्टिबाट चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बागमती यताबाट बग्ने त्यो थापाथलीमा तपाईँहरूले देख्नु भएको छ। अनि मनरा उताबाट चाहिँ त्यहाँका पुराना पुराना चाहिँ बुवा आमाहरू अहिले पनि हुनुहुन्छ, ती चाहिँ नुहाउने लुगा धुने सबै चाहिँ उ थियो, सबै चाहिँ यो 46 पछाडि चाहिँ सबै अतिक्रमण भएर चाहिँ सबै चाहिँ तपाईँको चाहिँ उपत्यकामा रहेका यी सबै चाहिँ अब नदी नाला खोलाहरू सबै चाहिँ तपाईँको चाहिँ पोल्युसन भए। अझ तपाईँको चाहिँ बागबजार कुमारी ब्याङ्क रहेको चाहिँ जुन बिल्डिङ छ त्यहाँ ठ्याक्कै पछाडिपट्टि सौरभको निवास छ। त्यहाँ सौरभजीले एकपल्ट कुनै एउटा पत्रिकामा उहाँले आर्टिकल लेख्नु भएको थियो, त्यो टुकुचा खोलामा त प्रष्ट नै त तपाईँको असला माछाहरू नि बेलुका त्यही त्यहाँ पाइने अरे। अब अहिले चाहिँ तपाईँको चाहिँ नि पानी भए पो माछा देखिनु। यो किसिमको चाहिँ मैले कुरो गर्दाखेरि त्यहाँ थापाथलीका चाहिँ स्थानीयहरूले चाहिँ भन्नुहुन्थ्यो, होइन असला माछा त त्यहाँ सौरभ कहाँ मात्रै होइन नि, असला माछा त यहाँ पनि हुन्थ्यो हौ खनाल भाइ, त्यति स्वच्छ थियो। भनिसकेपछि हामीले र एउटा के पनि बुझ्नुपर्छ भने प्रकृतिको आफ्नो नियम छ, प्रकृतिलाई मिच्यौँ भनेदेखि प्रकृतिले पनि हामीलाई मिच्छ। जस्तो कहिलेकाहीँ अतिवृष्टि, अनावृष्टि, घनावृष्टि हुन्छ कि घनावृष्टि भएको समयमा त्यो बागमती तपाईँको चाहिँ नि मनरा त्यो सबै चाहिँ गरेर त्यो थामी नसक्नु चाहिँ त्यो भयो भनेदेखि त्यो सुकुम्बासी बस्ती भनिएको छ, ती त चाहिँ डुबानमा पर्छन्। फेरि त्यो नदी कटान भइसके पछाडि चाहिँ भक्लक भक्लक घरहरू पनि तपाईँको चाहिँ के छ भन्दाखेरि भत्किन्छन् र त्यो मानवीय क्षति पनि चाहिँ अपूरणीय हुन्छ। यी कुराहरूलाई मध्यनजर गर्दै मैले सरकारलाई भनिरहेको छु, सरकार त तपाईँको चाहिँ हेर्नुहोस् आज एउटाको होला, भोलि अर्कोको नेतृत्वमा होला, तर राज्य भनेको स्थायी हुन्छ। अब स्थायी संरचना भनेको त राज्य नै हो नि त। अब राज्यमाथि नै तपाईँको चाहिँ धावा बोल्ने किसिमले अब नागरिकहरू नै त्यसरी चाहिँ सबैलाई भने होइन है, मैले जसले चाहिँ गतिछाडा काम गरेका छन् उनीहरूलाई मात्रै मैले यो कुरो भनिरहेको छु। अब यो किसिमको चाहिँ गतिछाडा काम गर्दै जाने हो भने राज्य कहिले पनि सफल हुँदैन। राज्यलाई चाहिँ सफल बनाउनका लागि हरेक नागरिकले आफ्नो चाहिँ तपाईँको चाहिँ के छ भने भूमिका के हो, कर्तव्य के हो, हामीले चाहिँ अधिकार मात्रै खोज्ने होइन। हामीले राज्यसँग चाहिँ अधिकार खोजिरहँदा के छ, हामीले हाम्रो चाहिँ नि दायित्व राज्यलाई गर्नुपर्ने दायित्व चाहिँ पुरा गरेका छौँ त? प्रश्न त यहाँ पनि आउँछ नि त। त्यसो भए हुनाले हामीले चाहिँ सधैँ सरकारलाई मात्रै, सधैँ राज्यलाई मात्रै, सधैँ चाहिँ तपाईँको चाहिँ आफूले मात्रै पाउनुपर्छ भन्ने कुरा होइन। आफूले पनि चाहिँ सकेको योगदान दिन सकिन्छ। जस्तो तैँले चाहिँ के दिस् भन्ने कुरो हुन्छ। जस्तो मैले चाहिँ यहाँहरूलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने, ल मैले केही दिन सकिनँ अरे, तर मैले चाहिँ नि राज्यको कानुनका विरुद्ध कुनै पनि गतिविधिमा संलग्न भइनँ भने त्योभन्दा ठुलो सहयोग राज्यलाई केही पनि हुँदैन। हरेक चाहिँ तपाईँको चाहिँ जनताहरूले कानुनको दायरा सीमा ननागिकन आफ्नो चाहिँ कर्तव्य चाहिँ निर्वाह गर्ने हो भने मुलुकमा चाहिँ तपाईँको चाहिँ यो परिवर्तन जुन भनिन्छ नि, परिवर्तन, सकारात्मक परिवर्तन है। मैले चाहिँ यो व्यवस्था, यो संविधान यतातिर अहिले मैले प्रवेश गरिरहेको छैन। यी सबै कुराहरू चाहिँ के हुन्छ भन्दा सकारात्मक रूपमा बिस्तारै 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 के हुन्छ भन्दाखेरि समाज सङ्लिलो हुँदै यो सङ्लो हुँदै जान्छ कि। जस्तो नदीमा बगेका चाहिँ तपाईँको बाढी आएको बेला चाहिँ हामीले चाहिँ धमिलो देख्छौँ, तर बिस्तारै चाहिँ मच्छर हुँदै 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 गएपछि त्यो नदीहरू एकदम कञ्चन सफा देख्छौँ नि हामी। हो, हामीले हाम्रो राज्यमाथि गर्नुपर्ने नागरिकको कर्तव्य के हो त पहिलो चरणमा भन्दाखेरि कानुनले वर्जित गरेका गैर कानुनी क्रियाकलापबाट बाहिर बस्न सक्नु नै पनि तपाईँको चाहिँ के छ भने राज्यमाथि आफ्नो चाहिँ नि दायित्व, कर्तव्य, निष्ठा राखेको चाहिँ त्यहाँबाट पनि प्रमाणित हुन्छ कि। जस्तो अब मैले चाहिँ भनौँ न, कुनै पनि चाहिँ गैर कानुनी काम गरेँ भने अब प्रहरीले अब त्यो पत्ता लगाउँछ है नेपाल प्रहरीले, तपाईँको पानी मुनि भए पनि चाहिँ अपराधी त उम्किन दिँदैन। यदि राजनीतिक हस्तक्षेप भएन भने ढुक्कले प्रहरीले काम गर्न पाएको खण्डमा पानी मुनिबाट पनि खोजेर ल्याउँछ। भनिसके पछाडि उसलाई चाहिँ ए त्यो मिसिल बना दुनियाँ चाहिँ के गर कता गर, सरकारी वकिल अदालत अनि उता जेल कता, फेरि जेलमा पनि चाहिँ तपाईँको चाहिँ त्यो कैदीलाई चाहिँ फ्रीमा खुवाउनुपर्छ, त्यो पनि राज्यकै चाहिँ खर्च हुन्छ। भनेपछि मुलुक चाहिँ नि निर्माणको चाहिँ नि चरणमा कतिपय मुलुकहरू चाहिँ जाँदैछन् र त्यहाँ अनि हामी चाहिँ जनताहरूले गैर कानुनी काम गऱ्यौँ भनेदेखि राज्यले नै चाहिँ त्यो अपराधीलाई के छ भन्दाखेरि खाने बस्ने औषधि उपचार सबै चाहिँ तपाईँको चाहिँ के छ भने त्यो उपलब्ध गराउनै पर्छ कि। भनेपछि अनि प्रत्येक जनता चाहिँ अपराधीकरणतर्फ उन्मुख भयो भने सबैलाई चाहिँ तपाईँको चाहिँ जेलमा राख्दै चाहिँ तपाईँको चाहिँ खाने बस्ने अनि औषधि उपचार गरिदिन थाल्ने हो भने विकास निर्माणतिर लाग्ने पैसा चाहिँ खोइ त, यो त शोभनीय भएन। त्यसो भए हुनाले गैर कानुनी कामबाट हामी टाढै बसौँ र यसरी चाहिँ तपाईँको चाहिँ जग्गा हडप्दै जाने होइन सरकारले। अब यो विषयमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो त्रिताल आयोगको प्रतिवेदन पनि सार्वजनिक भयो होइन, त्यो हामीले देखेका छौँ, सुनेका छौँ, पढेका छौँ। बालुवाटारको त्यो ललिता निवास प्रकरणको यही सिलसिलामा यदि सरकारले चाहिँ नि चाहने हो भनेदेखि त्यहाँका चाहिँ को को हुन् त त्यो हडप्ने हो, तिनीहरूलाई पनि अब चाहिँ दायरामा ल्याउनै पर्यो। त्यहाँ मात्र होइन, जुन जुन चाहिँ नि तपाईँको चाहिँ नि सरकारी सम्पत्तिहरू चाहिँ यसरी चाहिँ पद र चाहिँ तपाईँको चाहिँ के छ पावरको चाहिँ दम्बले चाहिँ जहाँ हडपियो जे जे गरियो, यी सबैलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ के छ भने एउटा चाहिँ नि कानुनी कठघरा। अब त सरकारले चाहिँ एउटा नियम पनि राख्नु पर्यो। जस्तो नजानेर कसै कसैले गल्ती गर्छन् तर अदालतमा श्रीमान यसो गर्दा यस्तो हुन्छ भने मलाई थाहा थिएन त्यो चाहिँ भन्न पाइँदैन है, त्यो चाहिँ भन्न पाइँदैन। जो कोही व्यक्तिले पनि चाहिँ तपाईँको जानेर र नजानेर दुई किसिमका चाहिँ अपराध हुँदो रहेछन् कि। जानेर गर्नेहरूलाई त सिधै के भन्नु पर्यो भने तैँले यहाँ खाने बस्ने जेलभित्र कति बिहोर्ने, अपराधीलाई पाल्दै चाहिँ राज्यको ढिकुटी त सिद्ध्याएर भएन नि त। के गर्नु पर्यो भन्दाखेरि जेलमा बस्ने जस्तो जानेर त थाहा हुन्छ, त्यो प्रारम्भिक चरणमै चाहिँ नि प्रहरीहरूले चाहिँ नि त्यो होइन अनुसन्धान गर्ने क्रममै बिचरा फसेछ यो भन्ने चाहिँ थाहा हुन्छ हो। दुई जेलमा पनि चाहिँ तपाईँको चाहिँ पठाउँदाखेरि यो चाहिँ कानुन बनाउनु पर्छ, बिना कानुन गैर कानुनी काम चाहिँ गर्न पाइएन। कानुन निर्माण गर्ने चाहिँ थलोमा चाहिँ अहिले चाहिँ नयाँ चाहिँ राजसभाको चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ तपाईँको दुई तिहाईको मत त्यो पुगेको छ, त्यो बाहिर दुई सिट नपुगे पनि त्यो टोलीहरूले पनि बुझेका छन्, मैले पनि बुझेको छु, पुग्छ। त्यसो भए उनीहरूले थपक्कसँगले चाहिँ कानुन निर्माण गर्ने, तपाईँको चाहिँ परिबन्धमा परेकाहरूलाई ठिक छ, त्यो राज्यले चाहिँ जे छ पुरानो कानुन अन्तर्गत, तर जानी बुझिकन ल म त मलाई कसले छुन सक्छ कसले चलाउन सक्छ भन्दै चाहिँ तपाईँको जसले जसले गैर कानुनी गर्छ उनीहरूले चाहिँ त्यहाँभित्र चाहिँ नि निःशुल्क त अब राज्यले दिन मिल्दैन हेर्नुहोस् होइन, उनीहरूले चाहिँ केही काम गर्नै पर्यो त्यहाँ, त्यो राज्यले चाहिँ कानुन बनाओस् र उनीहरूले चाहिँ त्यहाँ खानै बस्ने र उनीहरू बिरामी हुँदाखेरि औषधि उपचारको आदि इत्यादि चाहिँ निजहरूले नै त्यहाँ श्रम गरेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खानु पर्यो। होइन भनेदेखि त यहाँ त कस्तो हो भन्दाखेरि अपराध गर्ने अनि जेलमा गएर बस्ने, उही 1 2 3 खाना बस्न फ्री, 4 5 राज्यको पैसा गायब, यतातिर चाहिँ लाग्नु हुँदैन। त्यसो भए उनीहरूले मैले के भने भन्दाखेरि कुनै पनि सरकार कुनै पनि व्यवस्था यो आउँछन् जान्छन्, यी सामान्य कुरा हुन् र राम्रो काम गरेको खण्डमा जनताहरूले समर्थन गर्नुपर्छ र नराम्रो काम गरे होइन जुन उनीहरूको चाहिँ निर्णयले गर्दाखेरि चाहिँ देशको जनताको सार्वभौमिकतामा खलल पुर्याउने किसिमको चाहिँ क्रियाकलाप गतिविधि चाहिँ गर्न थाल्यो भने त्यो चाहिँ असल नागरिकको दायित्व पनि हो, कर्तव्य पनि हो, खबरदारी त गर्नै पर्छ। अब उनीहरूका चाहिँ गलत रवैयालाई ढाकछोप गर्ने कुरो चाहिँ हुँदैन। अब यसरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ तिमीहरूले यो कारणले गलत गरिरहेको छौ है भनेर चाहिँ हामीले चाहिँ जनताहरूले खबरदारी गर्दाखेरि अनावश्यक चाहिँ तपाईँको चाहिँ दुःख दिने काम, यसलाई विरोधको लागि विरोध सम्झिने होइन, ओहो त्यस 10 पल्ट सोच्ने हो अनि त्यो क्षेत्रका विज्ञहरूलाई चाहिँ ल्याएर परामर्श चाहिँ गर्ने हो, यो के हो त, यो गर्दाखेरि देश र जनतालाई चाहिँ कति फाइदा कति घाटा तौलिने हो तराजुमा, भनेको दिमागको तराजुमा तौलिने हो। देश र जनतालाई फाइदा हुन्छ भन्दाखेरि अप्रिय निर्णय लिनु पर्यो भने पनि सरकारले लिनुपर्छ होइन। होइन ओहो यसले त चाहिँ मुलुक चाहिँ दुर्घटनामा पर्छ है भन्ने किसिमको चाहिँ तपाईँको चाहिँ विज्ञहरूको राय सल्लाह सुझाव चाहिँ त्यो पाइयो भनेदेखि चाहिँ त्यहाँबाट पनि एक कदम भयो भने पछाडि चाहिँ हट्नै पर्छ। र समग्रमा चाहिँ मुलुक अब जे जस्तो भयो होइन, हामीले चाहिँ थोरै समयमा विभिन्न चाहिँ राजनीतिक परिवर्तन पनि देख्यौँ, भोग्यौँ र के के भए कसो कसो भए सबै कुरो देख्यौँ। र अब मैले चाहिँ एउटा अन्तिम आग्रह गर्न के चाहेँ भने परिवर्तन होइन, यो अधिकार पनि चाहिँ कति लिने, आफूले कतिसम्मको अधिकारले चाहिँ ठिक्क चाहिँ नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ आनन्दसँगले चाहिँ बाँच्न पुग्छ हो, त्यो मात्रै खोज्ने, चाहिने भन्दा बढी अधिकार पनि खोज्न थाल्यौँ भने थेग्न सक्दैनौँ हामीले। मुलुक चाहिँ झन् चाहिँ के छ भने द्वन्द्वतर्फ अराजकतातर्फ चाहिँ गइहाल्छ। अनि यो पनि मेरो अधिकार त्यो पनि अधिकार भनेपछि सबैले अधिकार मात्रै खोज्ने अनि त्यो जिम्मेवारी चाहिँ तपाईँको चाहिँ पुरा नगर्ने भने त्यो किसिमका चाहिँ अधिकारहरूले मात्रै पनि चाहिँ उँभो लागिँदैन। त्यसैले हो सबै कुराहरू भए नभएका पनि भएका छन् र अन्तिममा चाहिँ के छ भन्दाखेरि आम नेपाली जनताको जीवन स्तर चाहिँ आर्थिक रूपले उक्सिन सकेको चाहिँ छैन। यो चाहिँ ध्रुव सत्य हो। केही मोटाए गैर कानुनी ढङ्गले चाहिँ मोटाएकाहरूलाई पनि तपाईँको चाहिँ कानुनको कठघरामा ल्याएर निजले चाहिँ के छ भन्दाखेरि जे जति चाहिँ तपाईँको चाहिँ गैर कानुनी ढङ्गले सम्पत्ति आर्जन गरेका छ त्यो बापतको चाहिँ थप जरिमाना त्यति नै चाहिँ तपाईँको चाहिँ अदाय गरेर मात्रै चाहिँ छोड्नुपर्छ। र मैले चाहिँ जुन भने अघि चाहिँ सुकुम्बासीहरूका नाममा हुकुमबासीहरूको जुन रजगत छ उनीहरूलाई पनि गर्ने त्यही हो, किनभने कानुन सबैलाई बराबर, गैर कानुनी काम नगरौँ, मुलुकलाई चाहिँ समृद्धिको दिशातर्फ अगाडि बढाउँ। जोसँग जे चाहिँ तपाईँको योग्यता छ, दक्षता छ, क्षमता छ अथवा सिप छ होइन, आफूले चाहिँ उत्पादन गर्न सक्ने, जस्तो अहिले सुनिन्छ समाचारमा फलानु चाहिँ विद्यालयमा यति कक्षा पढ्ने बाबुले पनि यस्तो बनाएर उस्तो बनाएर, राज्यले एउटा छुट्टै एउटा डेस्क चाहिँ तपाईँको राखोस् ल के गर्दाखेरि चाहिँ नि जनताको जीवन स्तरमा सकारात्मक सुधार आउँछ र चाहिँ आर्थिक रूपले चाहिँ हामीले चाहिँ प्रचण्डले भने जस्तै कछुवा गतिको होइन हामी भ्यागुते उफ्राइ भन्थ्यो नि जुन हो, त्यो किसिमको चाहिँ नि स्थायी है, फेरि त्यो अस्थायी हो क्षणिक चाहिँ तपाईँको चाहिँ होइन नि, स्थायी रूपले चाहिँ नि जनताले आर्थिक जनताको चाहिँ आर्थिक सम्पन्नता कसरी चाहिँ नि होइन अवलम्बन गर्न सकिन्छ भन्ने चाहिँ नि तपाईँको चाहिँ नि राय सल्लाह सुझाव लिने एक किसिम एउटा छुट्टै डेस्क चाहिँ नि सरकारले चाहिँ नि होइन त तयारी गरोस्। अनि को कोसँग के के चाहिँ खुबी छ त्यहाँ चाहिँ एउटा प्रतिवेदनसहित आउने हो र त्यसलाई कार्यान्वयनमा लैजाने हो भने नेपाली जनता जो चाहिँ गरिबीको रेखामुनि छन् उनीहरूलाई चाहिँ निकट भविष्यमा नै त्यो गरिबीको रेखामुनिबाट चाहिँ माथि हामीले उकास्न सक्छौँ। र मेरै विषयमा कुराकानी गर्ने हो भने मसँग पनि यस्ता चाहिँ धेरै आइडियाहरू छन् होइन, उपायहरू छन्, यसरी चाहिँ यो गरिबीलाई चाहिँ यसरी चाहिँ होइन व्यवस्थापन गर्न सकिन्छ यो यो भन्ने कुरो त मसँग पनि छन्। त्यसो भए हुनाले जहिले चाहिँ झैझगडा, जहिले चाहिँ तपाईँको द्वन्द्व, जहिले अराजकता, जहिले चाहिँ तपाईँको चाहिँ होइन आगजनी, तोडफोड, हत्या यतातिर नलागौँ। मुलुकलाई चाहिँ सबै चाहिँ तपाईँको चाहिँ हरेक क्षेत्रबाट चाहिँ सम्पन्न बनाउने हो भनेदेखि सबैजनाले सहकार्य गरौँ, हातेमालो गरौँ र यो चाहिँ तपाईँको चाहिँ मुलुक निर्माणका प्रतिनिधिहरूलाई बाहिर राखिएर चाहिँ केही गर्न खोज्यौँ भने त्यो पनि सम्भव हुँदैन, किनभने त्यो पनि एउटा चाहिँ तपाईँको चाहिँ शक्ति हो। र सबै राजनीतिक शक्ति विचार भएकाहरूलाई चाहिँ एउटा चाहिँ हातमा हात, साथमा साथ, काँधमा काँध हालेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न सक्यौँ भने यो मुलुकलाई चाहिँ फलाउन फुलाउन र अघि बढाउन संसारको कुनै पनि शक्ति र सामर्थ्यले रोक्न जस्तो चाहिँ रोक्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर हामी आम नेपाली जनता मुलुकको समृद्धका लागि चाहिँ यो किचालो, हरेक कुरोमा किचालो नगरौँ। एक ढिक्का बन्न सकेको खण्डमा यो मुलुकको चाहिँ समृद्धि रोक्न कसैले सक्दैन। किन भन्दाखेरि हामी फुटिया छौँ त विभिन्न चाहिँ को के को के को के भनेर। मुलुकको चाहिँ सर्वाङ्गीण विकासका निम्ति चाहिँ एक ठाउँमा आउनै पर्छ, नत्र चाहिँ नि हामीले मात्र होइन दिनौँ झैझगडा गर्ने, यो त्योमा यता भएन त्यता भएन भनेर मात्रै डुक्रिँदै हिँड्ने हो भने हामी मात्र होइन भावी पुस्तासम्मले पनि त्यही दरिद्र, त्यही गरिबी, त्यही अभावबाट मात्रै गुज्रिनुपर्छ। धन्यवाद।